सम्पूर्णमा नमस्कार, म चाहिँ आर्यन सेन्से। आज हामी पढ्नेछौँ कातागाना। हामीले योभन्दा पहिले हिरागाना पढे जस्तै कातागाना आज पढ्नेछौँ हामीले कातागाना। कातागानामा पनि हाम्रो सबै गरेर कतिवटा लेटर हुन्छ? सबै गरेर चाहिँ हाम्रो 46 वटै लेटर हुन्छ। हिरागानामा जस्तो हुन्छ कातागानामा पनि हाम्रो त्यही नै लेटर हुन्छ। हाम्रो कातागाना कति बेला युज हुन्छ भनेको कातागाना चाहिँ हाम्रो जहिले पनि बाहिरबाट आएको विदेशी वर्डहरू युज गर्दा, आफ्नो मान्छेको नामहरू युज गर्दा चाहिँ हाम्रो यो कुनै पनि देशको नामहरू युज गर्दा चाहिँ हाम्रो यो कातागाना युज गरिन्छ। हिरागानामा जस्तै कातागानामा पनि हामीले सुरुबाट आ, का, सा, ता, ना, हा, मा, या, र, वा र न गरेर यो चाहिँ हाम्रो हिरागानामा पढे जस्तै गरेर चाहिँ पढ्छौँ। अब हाम्रो कातागानामा आ लेख्दा कस्तो हुन्छ? यो चाहिँ हाम्रो आ, अनि आ पछि के आउँछ? इ, इ पछि हाम्रो हुन्छ उ, उ पछि ए भनेको ट्याक्कै हाम्रो आई भयो। त्यसपछि ओ, यो के भयो हाम्रो आ, इ, उ, ए, ओ। अनि अर्को छ हाम्रो आ पछि के आउँछ भनेको का। का लेख्दा चाहिँ हाम्रो हिरागानामा चाहिँ यता लाइन दिएको थियो, कातागानामा चाहिँ लाइन दिनु परेन। का, अनि यो चाहिँ हाम्रो कि। अनि अर्को छ हाम्रो कु लेख्दा चाहिँ का कि, यो चाहिँ कु। अनि के लेख्दा चाहिँ 1 2 3 के, अनि यो चाहिँ हाम्रो को। का पछि हाम्रो छ हाम्रो सा। सा लेख्दा ट्याक्क कस्तो गर्ने यो सा, सा पछि सी, सी चाहिँ जहिले पनि तलबाट माथितिर, सी लेख्दा तलबाट माथितिर। अर्को सु, से, सो, अनि ता, ची, चु, ते, तो। तापछि हाम्रो ना, ना, नि, नु, ने, नो, अनि हा, हि, फु, हे, हो, अनि मा, मी, मु, मे, मु। मा पछि अर्को हाम्रो छ, मा पछि के हुन्छ भनेको या। या लेख्दा यामा हाम्रो जहिले पनि कतिवटा हुन्छ? या अनि यु अनि यो। यामा चाहिँ हाम्रो तिनवटा हुन्छ। अनि या पछि रा, राको रा, री, रु, रे, रो, यो चाहिँ हाम्रो राको भयो। आकाश तनह माया रा पछि हाम्रो वा। वा लेख्दा यो वा अनि अरू यसमा हुँदैन। त्यसपछि वो, वा, वो, अनि न लेख्दा चाहिँ हाम्रो न। यो चाहिँ हाम्रो के भयो? आकाश तनह माया रा वा र न। यो वा वो लेख्दा चाहिँ पहिला दुईटा झर्का दिने अनि यसलाई सिधा यस्तो, यो चाहिँ हाम्रो के भयो? वा वो। अब हाम्रो हिरा कातागानाको लेटर त सबै यो भयो। अब हाम्रो हिरागानामा के पढ्थ्यौँ? हिरागानामा पनि हामीले तेन तेन मारु लगाएर पढेको थियो। अब कातागानामा पनि सेम एउटै नै रुल युज हुन्छ। सुरुमा अब कातागानामा ख्याल गर्नुपर्ने भनेको एउटा हाम्रो यो सी भयो, एउटा सी हो। सी लेख्दा हामीले के गर्ने? तलबाट माथितर्फ। सी चाहिँ जहिले पनि हामीले तलबाट माथितर्फ, यो या तलबाट माथि गयो नि हो यो सी। अनि अर्को छ हाम्रो चु। चु चाहिँ हाम्रो के हुन्छ? माथिबाट तलतर्फ, माथिबाट तलतर्फ फर्किएकोलाई के भन्छ हामीले? चु। जस्तै चु चाहिँ ए यो दुईटा यस्तो भयो अनि माथिबाट तल, यो चाहिँ माथिबाट सुरु गरेर तलतिर आएको हुन्छ भने सी चाहिँ तलबाट सुरु गरेर माथि। अनि अर्को सो पनि हाम्रो के हुन्छ? जहिले पनि सो पनि सा सी सु से सो। सो लेख्दा पनि हाम्रो सो चाहिँ माथिबाट तल अनि न चाहिँ तलबाट माथितर्फ गएको हुन्छ। यो त हाम्रो भयो कातागाना। अब अर्को छ हाम्रो कातागाना सकिएपछि अब कातागानामा हामीले पढ्ने तेन तेन र मारु। कातागानामा पनि तेन तेन र मारु लाग्दछ। हामीले सुरुमा के हिरागानामा के के पढेको थियौँ तेन तेन लाग्ने शब्दहरू? हिरागानामा कासा, ता र हा भनेर हामीले तेन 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 लाग्ने तेन तेन लाग्ने वर्डहरू के के थिए?
का, सा, ता र हा। अनि मारु लाग्ने भनेर हामीले के पढेको थियौँ? मारु लाग्ने वर्ड फेरि हाम्रो कुन थियो? हा मात्रै थियो। हिरागानामा हामीले यही पढेको थियौँ। अब कातागानामा पनि हाम्रो त्यही नै हुन्छ, सबै एउटै नै हुन्छ। आधा अक्षर लेख्ने, हिरागाना कातागानामा लेख्ने चाहिँ जस्ट शब्द मात्रै फरक भयो, लेटर फरक भयो, रुलहरू चाहिँ सबै हाम्रो एउटै नै भयो। अब तेन तेन कामा तेन तेन लाग्यो भने के हुन्छ हाम्रो? के हुने भयो? गा हुने भयो। अनि सामा तेन तेन लाग्यो भने के हुन्छ? जा भयो। अनि सापछि तामा तेन तेन लाग्यो भने हाम्रो दा। अनि हामा तेन तेन लाग्यो भने चाहिँ हाम्रो के हुने भयो? हालाई लागे बा। अनि हालाई मारु, मारु लाग्यो भने के हुन्छ भनेको पा। जस्तै हाको लेखौँ, यो हा अनि हि फु हे अनि हो, यो चाहिँ के भयो हाम्रो? हा हि फु हे अनि यो चाहिँ हाम्रो भयो हो। अब यसैमा अब हामीले के लेख्नु पर्यो? अब पा पी पु पे पो लेख्दा के गर्ने भनेको अब हामा मारु लगाए के हुन्छ भनेको पा हुन्छ। अब हाम्रो कातागानाको हो यो के भयो? हामा मारु लगायो भने पा भयो। अब पी लेख्दा के हुने भयो? हिमा के गर्ने? यस्तो भएपछि पी। अनि फुमा यो पा पी पु, यो पे अनि यो पो। हाम्रो चाहिँ हिरागानामा पनि कातागानामा पनि रुल चाहिँ हाम्रो एउटै नै हुने भयो, जस्ट लेटरहरू मात्रै फरक हुने भए। कातागाना चाहिँ हाम्रो जहिले पनि इङ्ग्लिस वर्डहरू, इङ्ग्लिस लेटरहरू, जापानिज मेन जापानिज लेटरहरू नभएर इङ्ग्लिस वर्डहरू अरू देशहरूबाट आएको वर्डहरू लेख्दा चाहिँ हाम्रो कातागाना युज गरिन्छ। जस्तै हामीले जापानिजमा के भन्छ? ढोकालाई के भनिन्छ? ढोकालाई दो आ भनेर के भनिन्छ? ढोका। यसको यो किन दो आ कसरी भयो? DOOR door भनेको हाम्रो के हो? इङ्ग्लिस शब्दबाट डोर, डोरलाईबाट के बनाएको? दो आ। त्यही भएर के भयो? यो कातागानामा आयो। अब ढोका डो आ, दो आ मात्रै भयो नि, त्यही भएर के आयो? ढोका भयो। डोरलाई डोर भन्ने त हाम्रो लेटर हुँदैन जापानिज भाषामा, त्यही भएर चाहिँ के भयो? दो आ भन्ने लेटर बनायो। जस्तै पार्टी गर्दा पनि के हुन्छ? पाती, यो के भयो? यो भनेको हाम्रो के भयो? पार्टी भनेको के भयो? पार्टीलाई फेरि यसरी लेखिन्छ। यस्तै गरेर हामीले इङ्ग्लिस वर्डहरूलाई डाइरेक्ट जापानिजमा लेख्दा चाहिँ के गरिन्छ? इङ्ग्लिसलाई जापानिजमा नभएर, इङ्ग्लिस वर्डहरूको जापानिज मिनिङमा नभएर इङ्ग्लिसलाई जस्ताको त्यस्तै के गरिन्छ? काता लेख्दा चाहिँ जापानिज भाषामा लेख्दा चाहिँ हाम्रो कातागानाको युज गरिन्छ। ल, थप यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र बुटोल एरियाहरूमा, यो बुटोलको एरियाहरूमा कतैदेखि होम ट्युसन गर्न चाहनुहुन्छ अनि अनलाइन क्लास लिन चाहनुहुन्छ भने जहाँ कतै भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।